हेलो एन्ड नमस्ते साथीहरू, अनि आज चाहिँ हाम्रो गाडी फेरि गढीमाई गएकै दिन हो, सेम डे हो होइन, गढीमाईकै दिन हो। अनि हाम्रो चाहिँ आएर गढीमाईबाट आउने बित्तिकै गाडी चाहिँ लोड गर्नलाई दिएको थियौँ होइन, गाडी चाहिँ लोड पनि भइसक्यो फाइनल्ली। अनि हामी चाहिँ निस्किन आँटेको। अब यो चाहिँ देख्न सक्नुहुन्छ होइन, यसरी धानको बिउ लोड भएको, धानको बोरा, धान हो कि गहुँ हो के हो थाहा छैन एकदम होइन। गाडी लोड गर्नु दिएको थियो, गाडीमा माल चाहिँ 10 टन लोड छ होइन, गाडीको क्यापेसिटी अनुसारले नै माल लोड छ। अनि चाहिँ अब हामी चाहिँ यो गढीमाईले गर्दा बाटो एकदम भिड छ कि लास्टै। अनि हाम्रो माल चाहिँ बिहान 7 बजे आइपुग्नु, 10 बजीसम्म गाडी निकालिदिन्छु भने होइन, खाली गरेर। अनि हामी चाहिँ सिराहा जाँदैछौँ। आउने बित्तिकै फेरि नारायणघाटको लोड गर्नु छ होइन, नारायणघाटको लोड गर्नु पर्ने थियो, तर यो अर्जेन्ट माल भनेर यो माल लोड गरेर जान आँटेको हामी। त्यही भएर अब यहाँबाट चाहिँ फाइनली हामी आइसक्यौँ होइन। अब चाहिँ यहाँबाट धमाधम निस्किन्छौँ, टायरमा गाडीको हावा चेक गर्न आँटेको, टायरको हावा होइन, हावासावा चेक गरेपछि मस्तसँग निस्किन्छौँ। यहाँबाट सिराहा तपाईँको धेरै टाढा आएन, फेरि 4 घन्टाको बाटो हो बढीमा पनि होइन, अरू बेला नर्मल टाइममा है। तर आज चाहिँ भिड छ, अलिकति बिस्तारै जानुपर्छ होइन, माल पनि अलिक बढी छ, अलि हल्का माल भयो भने त मतलब हुँदैन थियो, त्यही भएर हेर्दै हेर्दै जान्छौँ होइन। अनि चाहिँ हामी गएर सिराहामा खाली गरेर भोलि फर्केर आउने बित्तिकै फेरि चितवनको लोड गर्नु छ। चितवनको लोडलाई चाहिँ आज एक दिन पोस्टपोन गरेर यो हालेको हो होइन, अर्जेन्ट माल भनेर। सधैँ बोकिरहने अब माल भएपछि त हाल्नै पऱ्यो नि त। गाइज गढीमाई भाइब्स है, गढीमाई। यहाँ चाहिँ पुलमा जाम यता लागिसक्यो, अब यो गाडी यता आउँछ, फेरि यहाँ जाम लाग्छ होइन। हतारै हुन्छ नेपालमा सबैलाई, 1 घन्टामा पुग्ने ठाउँमा 4 घन्टामा पुग्छ नि। ठिक छ, हाम्रो चाहिँ टाइम वेस्ट गर्नु छ होइन। अब तपाईँ के भयो अरे?
चप्पल फेरि छैन।
3 दिन भइसक्यो लगातार एउटा एउटा चप्पल चिन्छ।
यो पुरानो हो क्या, घरमा भएको।
3 दिनमा 3टा चिने है, एक दिन मैले एउटा, अब एक दिन बाबाले एउटा, अहिले फेरि एउटा। अहिले चाहिँ फेरि जाम खोल्न आँटिसक्यो होइन गाइज। भित्री गाइज हामी होइन ढल्केबर आइसक्यौँ। अनि यहाँ चाहिँ चिया खान थालेको, हामी चाहिँ चिया पकाउनु लगाइसक्यौँ, चिया खाएर निस्किनुपर्छ। गाडी चाहिँ यता साइड लगाएको छौँ, रोडमा किन राख्ने होइन। यो ढल्केबर मेन चोक यता हो, यहाँबाट सिधै जानु भने चाहिँ जनकपुर हो होइन। हामी चाहिँ यतातिर जानुपर्छ, सिराहा जाने हो नि त हामी। त्यहाँ चाहिँ रिफ्युलिङ हुँदैछ होइन, यो चाहिँ धनुष आइल स्टोर। अनि बवाल छ होइन, यो चाहिँ व्यवस्थित पेट्रोल पम्प भनौँ न। अब जस बन्दैछ नेपालमा, डेभलप हुँदैछ है गाइज। डेभलप चाहिँ सबैले आफ्नो ठाउँबाट गर्ने हो होइन। कतिको जान्छ तेल यार, लगभग 122 लिटर जति खानुपर्ने हो होइन। पोखरा गढीमाई गएर सबै गरेर कति खान्छ। निजगढ फुल गरेर गएको थियौँ हामी पोखरा जाँदा, अनि पोखरा गएर फेरि ब्याकलोड लिएर फेरि आएको थियौँ हामी, कटरिया गएको थियौँ, त्यहाँबाट गढीमाई गएर अहिले चाहिँ हाल्दैछौँ होइन धनुषा आएर हाम्रो चाहिँ यात्रा सिराहासम्मको। गुड मर्निङ गाइज, अहिले चाहिँ बवाल हुसु लागेको छ होइन। अनि हामी चाहिँ आइसक्यौँ, यो चाहिँ सिराहा जाने बाटो। यहाँबाट चाहिँ सिराहा तपाईँको धेरै छैन, 17-18 किलोमिटर हो, तर हामी सिराहा पनि नपुग्नु पनि छ। अब यहाँबाट अगाडि बलुवा भन्ने ठाउँ आउँदो रहेछ, 4-5 किलोमिटर रे। हामी चाहिँ त्यहाँ गएर बस्छौँ होइन। फोन गरेको थियौँ भर्खर अहिले, अनि तपाईँहरूको आइपुग्नु न आनन्दले आउनु, लेबर उठेको हुँदैन भनेर भन्नुभयो होइन। तर अब उहाँबाट चाहिँ अर्जेन्ट माल छ आउनु भनेर आएको, एकैछिन है, अर्जेन्ट माल छ आउनु भनेर आइदिएको। गढीमाईको बेला बाटो पनि भिडभाड थियो, देखिहाल्नु भयो भने चाहिँ बाटो जाम कति लगाएको थियो। अब चाहिँ हामी गएर फेरि बलुवा जान्छौँ, बलुवा गएर बस्छौँ होइन। अब कति बेला आउँछ, जति सक्दो चाँडो खाली गरिदियो हुन्थ्यो हामीलाई चाहिँ, त्यही हो। तपाईँहरूको एकदम हुसो लागेको छ होइन। अनि यो चाहिँ बाटो रहेछ कि, अनि लोड लिएर आएको गाडी यहाँ हेर्नु न तानेको। अब यता पनि ठाउँ छैन, पुरै यतापट्टि पनि चेपेको छ होइन। यहाँनिर गाडी तानेर लड्याक्क गर्दो रहेछ कि, नदाबे भए सर्लक्कै पल्टिन्थ्यो, धन्न त दाब्न भ्याइयो कि। अब यहाँबाट हेर्नु न, यहाँबाट हेर्नु त है, यहाँबाट चिप्ल्याएको सकिएन यस्तोमा खत्तम यार, जहाँ पनि हाल्न लगाउँछ गाडी पनि, नहालेर पनि नहुने। यो चाहिँ नराहा गाउँपालिका सिराहा रहेछ होइन। यहाँ चाहिँ हाम्रो गाडी माल अनलोड हुन थालिसक्यो।
2 hours later.
Finally guys गाडी पनि खाली भइसक्यो होइन। अनि अहिले चाहिँ तपाईँको 10 बजेर 41 मिनटको, यस बिहानै खाली भयो। माल अनलोड गरेको ठाउँ चाहिँ यही हो होइन, नराहा गाउँपालिका अरे। बाटो पनि एकदम नजिक, रोडबाट तपाईँको त्यो मेन हाइवेबाट 6 किलोमिटर पनि छैन कि, त्यहाँसम्म त बाटो राम्रै भयो। अनि यो एकछिन गाउँमा चाहिँ अलिकति टाढो हुन्छ रहेछ, नत्र भने एकदम दामी ठाउँ होइन। तर गाडी हाल्दा चाहिँ गाडी चाहिँ पल्ट्यो भने क्या मैले डिल्लोबाट सरर तानेर होइन, दाब्न नछोडिकन मजाले दाबेको निस्क्यो है।
लराक लुरुक गरेर दाइ डराइसकेको थियो होइन। साझा प्रीति लागेकै थियो। अलिकति चाहिँ गाउँ रहेछ, उताबाट राम्रो बाटो रहेछ, तर यो बाटो चाहिँ उताबाट 3 किलोमिटर लामो रहेछ बाटो।
उताबाट पनि बाटो यस्तै यस्तै नै हो, हुन त टार छैन,
यस्तो छ है
टार चाहिँ अलिक खोल्छ हेर्ने।
गाउँको बाटो। ठिक छ।
बिस्तारै बिस्तारै
अघि कता यता कता छोएको थियो होइन एउटा हुन्छ नि अग्लो भयो झन् गाडी।
झन् अग्लो हुन्छ, झन् यति यति अग्लो हुन्छ।
ल हेर्नु त, यस्तो बाटो सबै हुने हो भने त पूर्व जान त टाइमै नलाग्ला जस्तो कि 5 घन्टामा पूर्व पुग्छ होला बिर्तामोड पत्लाबाट मजाले 5 साढे 5 घन्टामा लोड बोकेर भने के यस्तो मस्त हुनु पऱ्यो नि त बाटो भनेको। गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ गर्छ बाटो पनि।
कस्तो भन्दा भने अहिले गनाङ गनाङ आइपुग्ला।
यतिको बाटो चाहिँ चाहिन्छ है साथीहरू। ए टक्क यो चाहिँ बर्दिवास पुग्न पुग्न आँट्ने बेलामा होइन, लालगढ यतापट्टि हेर्न सक्नुहुन्छ है। हिजो यार यो टायर पड्केर गएको हो क्या हो, बर्बाद भएछ यार। अगाडिको डिफेन्सल खुस्यो। गाइज फाइनली अहिले चाहिँ हामी खाली गरेर आइसक्यौँ सिरुवाबाट होइन। अनि तपाईँहरूले त भ्लग हेर्नुहुन्न, अब आफ्नो भ्लग आफैले हेर्दैछ होइन टिभीमा होइन। अब चाहिँ आफ्नो भ्लग आफै हेर्दैछ होइन, तपाईँहरूले त हेर्नुहुन्न, तर पनि म आफ्नो भिडियो आफै हेरेर पनि चित्त बुझाउँछु होइन। फाइनली आज चाहिँ होइन नेक्स्ट डे होइन, हामी चाहिँ हिजो सिराबाट खाली गरेर आयौँ। अनि आएर बेलुका जुन चाहिँ गाडीको स्प्रिङको तपाईँको आइल सिल कटेछ होइन, त्यो आइल सिल चाहिँ मगाएर आज चाहिँ आउँदैछ काठमाडौँबाट, हिजै मगाएको, अहिले हालिदिइसक्यो होइन काठमाडौँबाट। अब चाहिँ म एउटा साथीलाई लिनलाई जाँदैछु होइन। टक्क साथीलाई रिसिभ गरेपछि हामी चाहिँ टक्क लगाएर मिठो चिया खान जान्छौँ होइन। साथी चाहिँ यतै छ मेरो विकास साथी, गएर त्यसलाई लिन्छौँ अनि हामी चाहिँ चिया खान निस्किन्छौँ साथीहरू होइन। त्यो म स्कुटर चलाउँदै हल्का यस्तो भ्लग हान्दैछु होइन, टक्क लाएर होइन। साथी घर चाहिँ यतै हो। अहिले चाहिँ दारी मिलाउन आइसक्यो होइन, दारी चाहिँ यस्तो छ, दारी काटेपछि यो टक्क मिलाएपछि चिटिक्क मिलाएर गएर नुहाइधुवाइ गर्नुपर्छ घर गएर। अहिले चाहिँ दारी मिलाएर पनि आइसकेँ साथीहरू होइन, देख्न सक्नुहुन्छ दारी टक्क लाएर मिलाएर हल्का मिलाएर आइसकेँ। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ होइन। अनि यस्तै हो कि घरतिर आएपछि अब कता यताउता केटाहरू भेट्दा भेट्दै टाइम वेस्ट भएको थाहा नै हुँदैन, दारी सारी मिलाएर आइसकेँ होइन। यति भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु होइन। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, तर के मन पर्ला र केही पनि छैन इन्ट्रेस्टिङ होइन, त्यही पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। हस् त, धन्यवाद।